Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम आधा आकाशमा। म सुषमा। महिलाहरूको अदम्य इच्छा शक्तिले जुनसुकै काम पार लगाउन सक्छन्। यो कुरालाई उनीहरूले परापूर्वकालदेखि नै प्रमाणित गर्दै आएका छन्। आधुनिक परिवेशमा त अझ महिलाहरूले हामी कोही भन्दा कम छैनौं भन्ने कुरा पुष्टि गरिसकेका छन्। हलो समाउनेदेखि लिएर वैज्ञानिक बन्नेसम्म, सड़कदेखि सदनसम्म उनीहरूले आफ्नो क्षमता प्रमाणित गर्दै आएका छन्। छेकवार त अझै छन्, तर पनि निरन्तरको प्रयासले उनीहरूको जीवन ऊर्जामय भएको छ। लामो समयदेखि पिल्सिएका महिलाहरूबाट 81 सामाजिक आन्दोलनमा प्रभावकारी भूमिका निर्वाह गर्ने वा राजनीतिक आन्दोलनमा सहभागिता जनाउने भन्ने विषय नै जटिल प्रश्न बन्न पुगेको छ। त्यसले महिलाहरूको व्यक्तित्व विकासमा अवरोध पुर्याएको छ। सिंगो राजनीतिमा हेर्ने हो भने पनि महिला सहभागिता अत्यन्तै न्यून छ। यसका बावजुद पनि विगत केलाएर हेर्ने हो भने नेपाली महिलाहरूले राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र एवं अन्य थुप्रै शोषण, दमन र असमानताका विरुद्ध वीरतापूर्वक लडेको इतिहास पाइन्छ। हरेक महत्वपूर्ण आन्दोलनले साहसी महिला नेतृत्व नजन्माएको पनि होइन, तर स्थायित्व र निरन्तरता भने पाउन सकेको छैन। आजको कार्यक्रम आधा आकाशमा हामी डोल्पामा जन्मिएर पनि राजनीतिमा नेतृत्वदायी भूमिका निभाउन सफल एकीकृत नेकपा माओवादीकै नेत्री तथा पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री सत्य पहाडीको संघर्ष र चुनौतीपूर्ण जीवनमा केन्द्रित हुनेछौं। एकीकृत नेकपा माओवादीको तर्फबाट संविधान सभा सदस्यमा पिछडिएको क्षेत्रको प्रतिनिधित्व गर्नुभएकी पूर्व महिला सभासद तथा पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री सत्या पहाडी लामो समयसम्मको राजनैतिक संघर्ष, जनता र पार्टीको आफूप्रतिको विश्वासले नै अघि बढ्न मद्दत मिलेको मान्दछिन्। डोल्पा जिल्ला स्थित लिखु गाविसमा 2034 सालमा सत्या पहाडीको जन्म भएको हो। बाबु गोपी प्रसाद पहाडी र आमा थपनाथ पहाडी साधारण किसान थिए। खेती किसानीमा निर्भर मध्यम परिवारकी सदस्य सत्याले निकै दुःखका साथ भए पनि पढ्ने अवसर भने पाइन्।
आमा र बुवाको खेती किसानीमा नै निर्भर भएर हामी हुर्क्यौं। धेरै ठुलो दुःख गरेर पढाउनु भयो। विशेष गरी कर्णालीको पनि दुर्गम क्षेत्र डोल्पामा जन्मेर शिक्षा दीक्षा लिने भन्ने कुरो हामी जस्तो निम्नवर्गीय परिवारको लागि एकदमै कठिन थियो। तैपनि बुवालाई हामीले सानै उमेरमा गुमायौं। त्यो चाहिँ दुर्गम क्षेत्रको पनि किसान परिवारको एउटा मान्छेले आफ्नो अभिभावक गुमाउनुको पीडा अर्कै हुँदो रहेछ। त्यो बेलादेखि नै जिम्मेवारी बोधले थिच्दै गयो र सामाजिक हिसाबले सामन्तवादी पुरुष प्रधान समाज र अर्को कुरा अभिभावकको रूपमा बाबा पनि नहुँदा हामी भाइ बहिनीले पालो पालो गरी घर परिवारको चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्था र यो अवस्थाले बाल्यकालमै समाजमा केही रूपान्तरण हुनुपर्छ भन्ने जबरजस्त चेतना चाहिँ आउन थाल्यो। र मैले जति पढेँ त्यो पनि मैले एकदम विपन्नतामा पढेँ, दुःख कष्टमा पढेँ। सायद मलाई याद छ, म 4 क्लास हुन्जेलसम्म म खाली खुट्टा स्कुल जान्थेँ र खाली खुट्टामा स्कुल गए पनि मेरो पढाइ राम्रो थियो। मेरो पढाइको बारेमा बाबाले धेरै चिन्ता गर्नुहुन्थ्यो र बाबाको डेथ हुँदा बाबाले मलाई 3-4 वर्षसम्म पढ्ने लेख्ने र ड्रेसको व्यवस्था गर्नुभएको थियो र मैले मुस्किलले त्यो समाजमा चाहिँ भागेर स्कुल जाने, लुकेर स्कुल जाने, पढ्ने गरेर मैले करिब करिब बाबाको अनुपस्थितिमा एसएलसीसम्म अध्ययन गर्न सकेँ।
सत्य पहाडीले बाल्यकालदेखि जीवनको भोगाईका हरेक पाटामा विभेदको सामना गर्नु पर्यो। आर्थिक, सामाजिक साथै लैङ्गिक विभेद पनि। त्यसैले उनलाई लाग्यो समाजमा अब रूपान्तरणको खाँचो छ। 10 कक्षा पढ्दादेखि असमानताको अन्त्यको उद्देश्य सहित उनको प्रवेश भयो राजनीतिमा।
हाम्रो आमाहरूसित, बाबाहरू र दाईहरूसित धेरै प्रश्नहरू गर्थे मैले सानैमा पनि।
अनि हाम्रो घर यस्तो किन छ, यहीँ तलको चाहिँ हामीभन्दा अलि धनी मान्छेको घर त्यस्तो छ, हामी स्कुल पढ्न जानको लागि हामी टालेको लुगा खरानीमा पकाएर धोएर जानुपर्छ र उनीहरू महिना दिनमा कपडा फेरेका हुन्छन्, यो भिन्नता किन होला भनेर मैले दाईलाई प्रश्न गर्थेँ। मेरो दाई अलिकता प्रगतिशील चेतनाको हुनुहुन्थ्यो र उहाँले सबै प्रश्नको उत्तर दिन नसके पनि सामाजिक भिन्नता यस्तो यस्तो कारणले भएको हो र यो जुन वर्गीय समाज छ यो वर्गीय समाजभित्र हाम्रो व्यवस्था पनि त्यस्तो प्रकारको छ, त्यो कारणले यस्तो भइरहेछ र कुनै पनि बेला यो भिन्नता चाहिँ अन्त हुन्छ, यो सामाजिक आवश्यकता, यो समयको आवश्यकता अनुसार यो यसको अन्त हुन्छ, तर सबै मान्छेहरू सचेत चाहिँ हुनुपर्छ भन्नुहुन्थ्यो। र सामाजिक रूपान्तरणको अभियानमा महिलाहरू चाहिँ जागृत हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने चेतना सानैमा बढेको थियो।
राजनीतिमा लाग्नु सत्याको लागि सहज कहाँ थियो र उनको राजनीतिक जीवनलाई समाजले अपराधको संज्ञा दियो। हुन त उनले समाजको लागि नै आफ्नो कदम अगाडि बढाएकी थिइन्, तर त्यही समाजले उनलाई बुझेन। यतिसम्म कि उनीसँग संगत गर्नेले समेत सजायको भागीदार बन्नु पर्थ्यो।
महिलाहरूले राजनीति गर्नु भनेको अपराध जस्तो मानिन्थ्यो। त्यो बेला हामी लुकी छिपी चाहिँ हामी संगठन बनाउँथ्यौँ। करिब करिब जनआन्दोलन भइसकेको थियो र 47 सालको चाहिँ संविधान पनि बनिसकेको थियो। त्यो बेला समेत हामी लुकेर संगठन निर्माण गर्थ्यौँ, महिला संगठन बनाउँथ्यौँ र सामाजिक हिसाबले पुरानो राजनीति गर्ने मान्छेहरूले हाम्रा साथीहरूलाई धेरै दुःख दिन्थे। महिला साथीहरू त कैयौँ रात चाहिँ बाहिर बस्नु भएको छ, मसँग सङ्गत गरे बापत उहाँहरूले रगतमा हात चोबेर म उसँग सङ्गत गर्दैन, गरेको छैन र गर्दैन भन्न लगाइन्थ्यो। सामाजिक हिसाबले हामी घरभित्र खाना खाँदै गर्दाखेरि यिनीहरू त प्रगतिशील मान्छे भनिँदैन थियो, त्यो बेला प्रगतिशील मान्छेहरूलाई अराष्ट्रिय भनिन्थ्यो र यी त अराष्ट्रिय हुन्, यिनीहरूलाई समाजमा बस्न दिनुहुन्न भनेर घरभित्र खाना खान लागेको बेलामा हाम्रा भातका थालहरू, हामीले खाँदै गरेका रोटीहरू खोसेर घरदेखि बाहिर फाल्ने त्यस्ता खालका चाहिँ क्रियाकलापहरू पनि हामीले पचायौँ।
प्रगतिशील जीवन सत्या पहाडीले रोजिन्। व्यक्तिगत सुख र दुःखले उनको जीवनमा कुनै अर्थ नै राख्दैन थियो। केवल उनले बाँचिन् त सामूहिक जीवन। आफ्नो भूमिका मार्फत अरूका लागि सकारात्मक परिवर्तन र समाज रूपान्तरण नै उनको उद्देश्य बन्यो।
मेरा जीवनहरू वास्तवमै भन्ने हो भने व्यक्तिगत जीवनहरू रहेनन् र मेरा अनुभूतिहरू जे जे थिए, पार्टी मेरो आफ्नो घर जस्तो बन्यो र पार्टीका नेतृत्वहरू मेरा अभिभावक जस्ता बने। अन्य पार्टीका कार्यकर्ताहरू, पार्टीका चाहिँ सहयात्री सहयोद्धाहरू मेरा भाइ बहिना जस्ता बने। त्यसकारणले मेरो सबै सुख दुःख आँसु हाँसोको सबै जीवन भनेको पार्टीभित्रको जीवन हो, मेरो आफ्नो व्यक्तिगत जीवन छैन।
आफ्नो दाईको असामयिक निधन सत्याको जीवनको अर्को संघर्षको पाटो। पारिवारिक दायित्व निभाउनकै लागि उनले रोजिन् अध्यापनलाई। सृजनात्मक ढंगले उनको पढाउने शैलीलाई विद्यार्थीहरूले खुबै रुचाउँथे। त्यसैले त स्कुलको जागिरबाट राजीनामा दिएर हिँडेको समय आफ्ना विद्यार्थीहरूले बाटो छेकेको अझै उनलाई याद आउँछ।
विद्यार्थीहरूलाई कण्ठस्थ बनाउन लगाउनु पर्थ्यो। कुनै एउटा सुगाले एउटा चाहिँ अब वाक्य रटे जस्तै विद्यार्थीहरूलाई रटाउनु पर्थ्यो अनि बाहिर आएर दुःख लाग्थ्यो। हाम्रो जीवन एउटा छ, हाम्रो पढाइ एउटा छ, हाम्रो जीवन जस्तै पढाइ कहिले हुने होला, त्यो खालको चाहिँ अनुभूति हुन्थ्यो। विद्यार्थीहरूलाई करिब करिब 45 मिनटको क्लास हुन्थ्यो, 25 मिनटमा चाहिँ मैले स्कुलको कुराहरू, क्लासको चाहिँ विषयवस्तुहरू पढाउँथेँ र करिब करिब 20 मिनट जति मैले बाह्य कुराहरू विद्यार्थीहरूलाई पढाउँथेँ। शैक्षिक चाहिँ अब गतिविधिहरूमा एकदमै ध्यान दिएर म अन्य बाह्य गतिविधिमा चाहिँ संलग्न भइरहन्थेँ। त्यही कारणले मैले राजनीति आरोप पाएँ र मैले एक वर्ष नपुग्दै मैले टिचिङ छोड्नुपर्ने अवस्था भयो र मैले शिक्षिकाको जागिर पनि छोडेर म पूर्णकालीन भएर म राजनीतिमा लागेको हुँ। मलाई अहिले जस्तै लाग्छ, मैले स्कुल छोडेर आउँदाखेरि मेरो विद्यार्थीहरूले मेरो कुर्ताको फेर समाति राख्नु भएको हुन्थ्यो र अहिले ती विद्यार्थीहरूले आफ्नो जीवनको धेरै सफलता पनि हासिल गरी सक्नु भएको छ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। 2049 सालदेखि माओवादी पार्टीको सदस्यको रूपमा सत्य पहाडीले राजनीतिक जीवन सुरु गरेकी हुन्। उनलाई तुरुन्तै भूमिगत हुने अवस्था पनि आयो, किनकि त्यससँगै सत्य पहाडीले थुप्रै सामाजिक आरोपहरू झेल्नु पर्यो।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रमा थियो र केही समयपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीमा चाहिँ रूपान्तरण भयो र म त्यतिखेर चाहिँ पार्टी सदस्य पनि भएँ। म तुरन्तै भूमिगत हुने स्थिति आयो र हामीमाथि थुप्रै झुट्टा मुद्दाहरूको फेहरिस्त तयार गरियो। सामाजिक हिसाबले महिलाहरू राजनीतिक प्रचार गर्दै हिँड्दाखेरि सामाजिक आरोपहरू थुप्रै लाग्ने गर्थ्यो र हामी ती सामाजिक आरोपहरूलाई झेल्दै हामी अगाडि बढ्यौँ।
हुन त उनको रुचि स्वास्थ्य क्षेत्रमा थियो, तर समयसँगै उनको क्षेत्र बन्यो राजनीति। उनको अर्को रुचि भनेको साहित्य लेखन र अध्ययनमा पनि छ। सानैदेखि गीत कविता लेख्ने सत्या पहाडीले पछिल्लो समय भने आफ्नो सृजनाको संगालो स्वरूप पुस्तक पनि प्रकाशन गरेकी छिन्। साहित्य उनीभित्रको अभिव्यक्तिलाई पोख्ने एउटा माध्यम पनि बनेको छ।
मलाई चाहिँ पार्टी क्रान्तिको यात्रामा पनि साथीहरू सबैले साहित्यकारै भनेर हौसाउने गर्नुहुन्छ र खुसी पनि लाग्छ। मेरो आफ्नो मनपर्ने चाहिँ अब विधा साहित्य विधामा साथीहरूले मलाई प्रेरित गरिरहनुहुन्छ। मैले बाल्यकालको जीवन मान्छेहरूको माझ र मेरो विश्वविद्यालय भन्ने म्याक्सिम गोर्कीको जीवन मैले धेरैचोटि पढेँ र एकजना नपढेको मान्छे पनि विश्वचर्चित साहित्यकार हुँदो रहेछ। साहित्यिक यात्रामा चाहिँ जति कठिनाई भए पनि म हिँडिरहनुपर्छ भन्ने प्रेरणा मलाई म्याक्सिम गोर्कीको चाहिँ जीवनीहरूले प्राप्त गर्यो।
माओवादीका केन्द्रीय सदस्य शक्तिबहादुर बस्नेतसँग 2053 सालमा सत्या पहाडीले प्रगतिशील विवाह गरिन्। सामाजिक संस्कार र परम्पराको कर्मकाण्ड विपरीत देश र जनताको लागि निस्वार्थ भावनाले जीवनभर लागिरहने प्रतिबद्धताका साथ सत्या र शक्तिले आफ्नो विवाहमा एकसाथ प्रण गरेका थिए।
मेरो विवाह चाहिँ शक्तिबहादुर बस्नेतसँग भयो। उहाँ पनि राजनीतिक यात्रामा अविराम लागिरहने एउटा निस्वार्थ राजनीतिक र आदर्शको राजनीति गर्ने मान्छे। त्यसकारणले मेरो विचार उहाँसँग मिल्न पुग्यो र जीवन शैली जीवन पद्धति मिल्न पुग्यो र हाम्रा विचारहरू पनि मिल्न पुगे र हामी एउटै वैवाहिक सम्बन्धमा जोडिन पुग्यौँ र हामीले गरेको त्यो विवाह पनि प्रगतिशील विवाह थियो र हामीले जनवादी विवाह गरेका थियौँ र सामाजिक हिसाबले हामीले सामाजिक परम्परा कुरीतिसँग सम्बन्धित कुनै पनि कर्मकाण्डहरू हामीले गरेनौँ र हामीले जनताको अगाडि कसम खाएर हाम्रो वैवाहिक जीवन यतिखेरसम्म चाहिँ जोडिरहनेछ जतिखेरसम्म हामी देश र दुनियाँको लागि निस्वार्थ चाहिँ यो यात्रामा हिँडिरहनेछौँ र यो यात्रा पार्टी र क्रान्तिलाई हामीले धोका दिने छैनौँ र पार्टी र क्रान्तिलाई हामीले गद्दारी गर्ने छैनौँ। त्यो अवस्थासम्म हाम्रो जीवन चाहिँ निरन्तर अगाडि बढिरहनेछ भन्ने जनताको अगाडि हामीले शपथ खाएर हामी वैवाहिक जीवन बाँडिएका थियौँ। र हामीलाई त्यतिखेर के लाग्थ्यो भने क्रान्तिकारीहरूको जीवन भूमिगत रूपमा आमूल परिवर्तनको लागि लागिराखेका काँधमा बन्दुक बोकेका महिलाहरू, पुरुषहरू र क्रान्तिकारीहरूको जीवन सुक्खा रुखा सुक्खा हुन्छ भन्ने जुन प्रकारको बाहिर हवाला फिजाएर चाहिँ युवाहरूमा एउटा चाहिँ भ्रम सिर्जना गरेको थियो, त्यसलाई च्यात्नको लागि पनि टोटल वार समग्र आन्दोलनभित्रको त्यो एउटा सांस्कृतिक आन्दोलन हामीले गरेका थियौँ। हामीलाई त्यो अनुभूति हुन्थ्यो।
सत्या एक छोरीकी आमा पनि हुन्। जनयुद्धको समयमा उनको क्याम्पभित्र जन्मिएको पहिलो सन्तान। त्यसैले सबै जनमुक्ति सेनाको लागि खुसी लिएर सत्याकी छोरी संगमले जन्म लिएकी थिइन्। त्यस समय सत्याको एक काँधमा बन्दुक हुन्थ्यो त अर्को काँधमा छोरी।
जनयुद्धमा जन्मेको पहिलो बच्चाको रूपमा हाम्रो क्षेत्रमा लिन्थे मेरो छोरीलाई र हामी जनयुद्धमा हिँड्दै जाँदा कठोर परिस्थितिको बीचबाट बच्चा जन्माउँदा एउटा नयाँ अनुभूति पनि हुँदो रहेछ। मैले एउटा धेरै नयाँ काम गरेँ जस्तो अनुभूति भएको थियो हाम्रो छोरी जन्मेको बेलामा, किनकि मैले अब समाजलाई महिलाहरूले एउटा काँधमा चाहिँ बच्चा बोकेर एउटा काँधमा बन्दुक बोकेर पनि हिँड्न सक्छन् भन्ने एउटा सकारात्मक म्यासेज मैले यो समाजलाई दिन सक्ने भएँ। छोरीलाई चाहिँ हामीले हस्पिटलमै जन्म दिएका थियौँ, प्रहरीको घेराभित्रमै थियौँ, तर जन्म दिने बित्तिकै हामी त्यहाँबाट मुस्किलले उम्केर चाहिँ हामी बाहिर आएका थियौँ।
छोरीलाई लियौँ र मैले छोरी 11 दिनको हुँदाखेरि मैले बोकेर हिँडेको थिएँ। हामीले 12 महिनाको हुँदा राति घरमा छोडेर आयौँ। हामी आँगनमा हामीले हामीसँगै रहँदा उसको मृत्यु हुनुभन्दा बरु ऊ आफ्नै चाहिँ आँगनमा रहोस् भन्ने सोचेर हामीले जाजरकोट लिएर राति बोकेर छोरीलाई हामीले घरको आँगनमा सुताएर छोडेर आएका हौँ। हामीले छोरीलाई निधारमा लगाएर हामी दुवैजना छोड्न गएका थियौँ र हामी छोड्ने ठाउँ चाहिँ करिब करिब 3 घण्टा टाढा थियो। साथीहरूले बोकेर लगेर रातिको यात्रामा उहाँहरूले छोडेर आउनुभएको हो।
उनी सबैभन्दा मर्माहित तब भइन् जब कठोर यात्राबाट परिवर्तनको लडाईँमा आफ्ना साथीहरू गुमाउनु पर्यो। धेरैको बलिदानले जन्माएको परिवर्तनलाई संस्थागत गर्न अझ धेरै गर्न बाँकी छ। यो कुरा सत्याले राम्ररी बुझेकी छिन्।
मैले क्रान्तिको सुरुवात गर्दा मैले यात्रामा हिँडाएका साथीहरू धेरै शहीद हुनुभएको छ। मलाई सबभन्दा ठूलो पीडा चाहिँ मैले आफैले पूर्णकालीन बनाएर हिँडाएको साथी रञ्जना कमरेड, आकाश कमरेड, दिला थापा आकाश जस्ता चाहिँ बहिनीहरूको शहादत हुँदाखेरि मैले धेरै ठुलो चाहिँ पीडाको र क्षतिको अनुभूति गरेको थिएँ। त्यो बेला मेरो छोरी मसँगै थियो, मैले बोकी नै राखेको थिएँ र मेरो त्यतिखेर कार्यक्षेत्र सुर्खेत थियो र सुर्खेतमा मेरो साथी डिला थापाको छेद विच्छेद लास लिएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा ल्याइएको थियो। मैले त्यो मेरो आफ्नो प्यारो साथीको लास हेर्नसम्म जान सक्ने स्थिति थिएन, तर म त्यही सडकमा भौतारिरहेको थिएँ र मैले त्यही चाहिँ सङ्गठन बनाइराखेको थिएँ र त्यहीँबाटै मैले क्रान्तिको यात्रामा निरन्तरता दिइराखेको थिएँ।
यही यात्राको क्रममा यातनापूर्ण जीवन जिउँदै जेल जीवन समेत जिउन बाध्य हुनु पर्यो उनले। जेलभित्र जति रहिन् त्यसलाई पनि उपलब्धिपूर्ण बनाउन सत्याले चुकिनन्।
मेरो राजनीतिक जीवनको यात्रा सुरु हुँदा मैले जेल जीवन पनि बिताएको छु। मैले जेलमा पर्दा हिरासतमा यातना खाँदाखेरि मैले एउटा मात्रै कुरा सम्झिन्थेँ, त्यो कुरा भनेको हामीप्रति गरेको जनताको विश्वास, हामीबाट गरेको जनताको आशा, अपेक्षा, अभिलाषा र हामीले तयार गरेको लक्ष्य र उद्देश्य। मेरो छोरी सानो थियो, हिरासतमा चाहिँ ल्याइयो, तर छोरीलाई छुन दिएन। त्यो गर्दाखेरि उतापट्टि छोरी रोइराखेको छ, यतापट्टि साथीहरू रोइराखेको छ, मेरो त आफ्नो आँसु पनि आउँदैन। त्यो कठोरताको बीचमा मान्छे त्यस्तो भइसक्दो रहेछ। हल्का चिनी राखेको छ बच्चाले, मम्मी आउँछु भन्छ, अनि त्यसपछि यस्तो झ्यालको बाहिरपट्टि ल्याएर राखेको छ। अनि 1 वर्ष भइसकेको बच्चाले 2-3 महिनापछि पक्राउ परेको आमालाई त अवश्य नै चिन्छ, अनि चिनिराखेको छ। तर उसलाई मैले, नानु तिमी अब यहाँ आउनु हुँदैन, तिमी मेरो मात्रै छोरी होइनौ, तिमी सबै यो यात्रामा लागेका सबै मान्छेहरूको छोरी हौ, तिमी हजुरआमासँगै बस है भनेपछि जाने जस्तै गरेर उनीहरूले आँसु पुछेकी थिइन्। त्यो बेला अहिले पनि झलझली याद आउँछ।
जनताको विश्वासले प्राप्त गरेको आजको जीवन हो सत्यको। पूर्व सभासद तथा पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री सत्य पहाडीले जीवनमा सबैभन्दा बढी पीड़ा महसुस गर्नु पर्यो संविधान सभाको अवसान भएको दिन। हजारौंको रगतको खोला बग्यो, तर क्रान्तिको जुन दिशामा हिँडेर परिवर्तन ल्याउन खोजियो त्यही बाटोमा ठूलो खाडल बन्यो संविधान सभाको अन्त्य।
हामी अन्तरिम संविधान हुँदै संविधान सभामा पनि अब अत्याधिक बहुमतले नै चाहिँ हाम्रो जिल्लाबाट, हाम्रो क्षेत्रबाट चाहिँ हामीलाई निर्वाचित गर्यो, जनताले निर्वाचित गर्यो। सबभन्दा जीवनमा सबैभन्दा ठुलो चाहिँ अब प्राप्त गरेको उपलब्धि जनताको माया र जनताको समर्थन हो र त्यही विश्वासलाई लिएर अहिलेसम्म हामी बाँचिरहेका छौँ। सायद हाम्रो बाँच्ने आधार पनि त्यही होला। जीवनमा सबैभन्दा तितो अनुभूति भयो भने त्यो अनुभूति चाहिँ संविधान सभाको चाहिँ विघटन हुँदाखेरि भयो र म त्यो दिन धेरै धेरै भावुक पनि भएँ, उद्वेलित पनि भएँ र मलाई धेरै पीडाको बोध पनि भयो र यो धेरै रगत र पसिनाले स्थापित भएको संविधान सभालाई अन्त गर्नको लागि पार्टीभित्रैबाट पनि लागे, पार्टी बाहिरैबाट पनि लागे, परिवर्तनकारी शक्तिहरूको रूप लिएर पनि लागे र प्रतिक्रियावादी रूप लिएर पनि लागे, देशी विदेशी आन्तरिक सबै संविधान सभा विरोधी मान्छेहरू लागे, त्यसको अवसान भयो र त्योसँग हामीले सफलतापूर्ण ढङ्गले चाहिँ जुझ्न सकेनौँ भन्ने कुरोले चाहिँ धेरै चाहिँ अब पीडा बोध गरायो।
पार्टीको विश्वासको प्रतिफल शान्ति तथा पुनर्निर्माण मन्त्रीको ठूलो अभिभारा सत्या पहाडीले निभाएकी छिन्। त्यसबीचमा उनले जे गरिन् पूर्ण इमान्दारिताका साथ। उनको कार्यकालमा जति जिम्मेवारी उनको काँधमा थियो त्यो पूरा गर्नु फलामको चिउरा चपाउनु सरह नै थियो। त्यो चुनौतीपूर्ण समय अवधि पनि उनले आफूलाई सशक्त रूपमा प्रस्तुत गर्दै पार गरेकी छिन्।
पार्टीले एउटा ठूलो चाहिँ फड्को हान्यो। पार्टीभित्र के अरे केन्द्रीय समिति सदस्य हुनेहरू मात्रै फुल मन्त्री बन्थे र तलको कमिटीमा हुने साथीहरूलाई चाहिँ फुल मन्त्री बनाइँदैन थियो। तर पार्टीले एउटा ट्रायल गर्यो र पार्टीले त्यो ट्रायल पनि विश्वासका साथ गर्यो र हामी केही राज्य समिति सचिवालय सदस्य महिलाहरूलाई सिधै फुल मन्त्रीमा ल्याइदियो। कल्पनाजी, कल्पना धमला र मलाई फुल मन्त्रीमा ल्यायो र मैले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जिम्मेवारी निर्वाह गर्ने चाहिँ अवसर पाएँ। र मैले मेरो अवधिमा धेरै चाहिँ अब खतरायुक्त पनि थियो। पार्टी र सरकार सबै राजनीतिक दलहरूले निर्णय गरे र संविधान निर्माणको लागि सात बुँदेलाई चाहिँ कार्यान्वयन गर्नको लागि शान्ति मन्त्रालयले कोअपरेसनको भूमिका निर्वाह गरोस् भन्ने जिम्मेवारी आयो र त्यो जिम्मेवारी निर्वाह मैले कुशलतापूर्ण ढङ्गले गर्ने प्रयत्न गरेँ। कति सफल भएँ, कति असफल भएँ, यो चाहिँ समीक्षाको विषय रह्यो, त्यो जनताले समीक्षा गर्ने विषय भयो। म आफै कति सन्तुष्ट रहेँ भन्ने कुरा मेरो आफ्नो विषय भयो। मैले जति गरेँ इमान्दारितापूर्ण ढङ्गले गरेँ। जुन दिन जनताले सुम्पेको अभिभारा, देशले सुम्पेको अभिभारा मैले छोड्नेछु, त्यो दिन चाहिँ मेरो सम्पूर्ण हिसाबले चाहिँ मेरो अवसान हुनेछ र मेरो मृत्युको दिन, मैले सामाजिक एजेन्डा छोडेको दिन, देश र जनताको निम्ति चिन्ता गर्न छोडेको दिन नै मेरो मृत्युको दिन जस्तो हुनेछ। मैले हिजो पनि यही सोचेर मैले मेरो बाल्यकालदेखि नै राजनीतिक यात्रा सुरु गरेको हुँ र मेरो जीवन पनि कुनै दायाँ बायाँ मेरो यात्रा नभएर एउटा अठोट, एउटा संकल्पमै अन्त होस् भन्ने मेरो अन्तिम चाहना छ।
दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। धेरै महिला प्रतिभाशाली छन्। महिलाहरूलाई विकासको पूरा अवसर मिल्यो भने यस्तो कुनै पनि काम छैन जुन उनीहरूले गर्न नसकुन्। तर पनि यस्तो अवसरबाट महिलाहरू वञ्चित छन्। यसका लागि बाधक तत्त्वहरूको अन्त्य गरी समतामूलक समाजको निर्माणमा अघि बढ्दै गए पूर्ण रूपमा नारी अधिकार प्राप्त हुने विश्वास गर्न सकिन्छ। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक संघर्षशील र सफल महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।